मोरङको बिराटनगर स्थित शिक्षादिप कलेजले दोस्रो जलवायु सम्मेलन सम्पन्न गरेको छ। कलेजको सभाहलमा आज जलवायु परिवर्तन, त्यसले पुर्याएको असर र समाधानका विषयमा आयोजित सम्मेलन सम्पन्न भएको हो। कलेजको कक्षा 11मा जीव विज्ञान विषय लिएर पढ्ने विद्यार्थीहरूले सम्मेलनमा जलवायु र वातावरण प्रदूषणसँग सम्बन्धित जल्दो बल्दो मुद्दामा प्रस्तुतिकरण गरेका थिए। विद्यार्थीहरूको प्रस्तुतिकरण मिचाहा प्रजातिका वनस्पति, अम्लीय वर्षा, तापमान वृद्धि, प्लास्टिक प्रदूषण, खाद्य सुरक्षा र ओजोन तहको विनाश लगायत विषयमा रहेको थियो। जलवायु परिवर्तन विश्वव्यापी समस्या भएका कारण सम्बन्धित निकाय समक्ष समाधानका उपाय सुझाउने प्रयासका साथ उक्त सम्मेलनको आयोजना गरिएको कलेजका प्रधानाध्यापक ज्ञानबहादुर खड्काले बताउनुभयो।
कस्तो हो भने नि, यो रिसर्चमा लाग्ने विद्यार्थीहरूको लागि चाहिँ कसरी रिसर्च गर्न सकिन्छ भन्ने एउटा हो। अर्को यसले चाहिँ तपाईँलाई सबैलाई सन्देश दिन्छ क्या, यो तपाईँलाई यो लेभलको मात्रै होइन, यो त वर्ल्डको है, क्लाइमेट सम्बन्धी कुराहरू चाहिँ, कन्फरेन्सका कुराहरू चाहिँ वर्ल्ड लेभलको। तपाईँले अघि पनि हेर्नुभयो होला, विद्यार्थीहरूले पोल्यान्डमा जुन 2024मा भयो यसको क्लाइमेट कन्फरेन्स, त्यहाँदेखि लिएर काठमाडौँमा भएको क्लाइमेट कन्फरेन्सलाई पनि उनीहरूले जोडे र तपाईँलाई क्लाइमेटमा पर्ने असरहरूको बारेमा, त्यसको तपाईँलाई समाधानको उपायहरूको बारेमा पनि उनीहरूले प्रेजेन्टेसन गरे। अनि यसले तपाईँलाई विद्यार्थीहरूलाई पठन पाठनमा मात्रै होइन, यिनीहरू त वर्ल्डका स्टुडेन्टसँग यो सबैसँग यिनीहरू जोडिन चाहन्छन् र यिनीहरूले आफ्नो कुराहरू पनि भन्न पनि चाहन्छन् र सक्छन् भन्ने कुरा देखाएको छ।
अतिरिक्त क्रियाकलाप अन्तर्गत अघिल्लो वर्ष आयोजित पहिलो जलवायु सम्मेलन प्रभावकारी भएका कारण त्यसको निरन्तरता स्वरूप दोस्रो संस्करणको सम्मेलन आयोजना गरिएको कलेजले जनाएको छ।